हुन्छ, जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह सबैजनालाई। यो उपत्यकामा धेरै वर्ष लामोदेखि, विशेष नेपालमा प्रजातन्त्र आएको समयदेखि अथवा बहुदल आएको समयदेखि निरन्तर रूपमा इस्टर सन्डे मनाउँदै आइएको छ र कहिले हामी संयुक्त रूपमा, कहिले जिल्ला जिल्लामा र कहिले क्षेत्र क्षेत्रमा गरेर इस्टर महोत्सव भइराखेको छ। यो कोरोनाको बेलाले पनि यसलाई रोकेन, जनआन्दोलनको बेलामा पनि रोकेन र 62-63 को समयमा पनि यसले निरन्तर रूपमा निरन्तरता पाइराख्यो। र यो वर्ष चाहिँ यो इस्टर महोत्सवको विशेष कार्यक्रम चाहिँ भक्तपुर जिल्लाको ठिमी चारदोबाटो मा हुँदैछ र यो चाहिँ उपत्यका व्यापी इस्टर महोत्सव नै हो। यो कहिले कहिले अलि कसैलाई टाढा कसैलाई नजिक त भइहाल्छ, किनभने काठमाडौँ उपत्यका ठुलो छ र योचोटि हामीले रोजेको ठाउँ चाहिँ भक्तपुरको ठिमीमा रहेको किङ्स ब्याङ्क्वेटको अगाडिको प्राङ्गणमा हामीले यो वर्षको इस्टर महोत्सव गर्दैछौँ र त्यहाँ जानको लागि विशेष ललितपुरको इम्माडोल क्षेत्रबाट र्याली निस्केर जडीबुटी हुँदै जानेछ भने जोरपाटीबाट आएको झुन्ड पनि त्यसरी नै त्यहाँ आएर हामी जडीबुटीबाट भएर मिसिएर जानेछौँ भने तल भक्तपुरतिरको झुन्ड चाहिँ सल्लाघारीबाट आउनेछ। यसरी हामी सबैजना विभिन्न क्षेत्रबाट भेला भएर आउनेछौँ। काठमाडौँ उपत्यका र ललितपुर, काठमाडौँ उपत्यकाभरि विशेष गरेर ललितपुर र काठमाडौँका टाढाबाट आउनेहरू कतिजना ट्रकमा आउनुहुनेछ, कतिजना बाइकमा आउनुहुनेछ, कतिजना गाडीमा आउनुहुनेछ र उहाँहरू कोटेश्वर झरेर त्यहाँबाट विशेष जडीबुटीसम्म जानुहुनेछ र हामी जडीबुटीसम्म र्याली गर्ने छैनौँ, किनभने अहिले कोटेश्वरको कति सेन्सिटिभ कारणले गर्दा र तिनकुनेको सेन्सिटिभ कारणले गर्दाखेरि हामी त्यो ठाउँमा र्याली गर्ने छैनौँ र जडीबुटीबाट विशेष गरेर भक्तपुर क्षेत्रबाट हामी र्याली गर्नेछौँ र ललितपुरको इमाडोल क्षेत्रबाट पनि र्याली हुनेछ भने काठमाडौँको जोरपाटी क्षेत्रबाट सिधै चारदोबाटोसम्म र्याली गरेर आउनेछ र भक्तपुर तल अथवा भक्तपुर बजारकाहरू चाहिँ यो सल्लाघारीबाट र्याली गरेर आउनेछन्। यो र्याली चाहिँ लामो र्याली चाहिँ 1.5 घन्टा जतिको हुनेछ जोरपाटीबाट र अरू विशेष र्यालीहरू चाहिँ हामीले 45 मिनट समयको लागि मात्रै गर्नेछौँ। र भक्तपुरको मैले अघि नै भनिहालेँ, भक्तपुरको चार दोबाटो, त्यसबाट करिब अब 1500 मिटर टाढा अथवा 1 किलोमिटर पनि छैन, हामी अलिकति यतापट्टि किङ्स ब्याङ्क्वेटको प्राङ्गणमा गर्नेछौँ। त्यो ठुलो प्राङ्गण पनि हामीले लिएका छौँ जहाँ चाहिँ रक्तदान कार्यक्रम पनि हुनेछ र हाम्रो स्वास्थ्यकर्मीहरूभित्र हुनेछ, पार्किङहरू सबै भित्र गर्नेछौँ। तर हाम्रो विशेष प्रकारको उत्सव प्रोग्राम चाहिँ बाहिर हामीले त्यो ठुलो खुल्ला ठाउँमा गर्नेछौँ, जहाँ चाहिँ त्यो ठुलो प्लटिङको ठुलो ठाउँ छ, त्यो ठाउँमा हामीले प्रोग्राम गर्नेछौँ र जाँदा जाँदा स्टेज हुनेछ। त्यसले गर्दा हामी चाहिँ स्टेजलाई दाहिने पारेर र देब्रे पारेर हामी फिल्डमा जानेछौँ र फिल्डको छेउमा कुनातिर चाहिँ स्टलहरू हुनेछन्। त्यो स्टलहरूबाट अगाडि बसेर हामीले यता हामी पश्चिमतिर फर्केर हामी प्रोग्राम गर्नेछौँ र स्टेज चाहिँ पूर्वतिर फर्कनेछ। प्रत्येक जिल्लाबाट सदस्यहरू हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, संयोजकज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ र कोषाध्यक्षज्यूहरू पनि प्रत्येक जिल्लाबाट बेग्लै बेग्लै हुनुहुन्छ। र एउटा म चाहिँ एउटा संयोजकको रूपमा काम गर्दैछु र सचिवको रूपमा चाहिँ सङ्गम केसीले गर्दै हुनुहुन्छ भने कोषाध्यक्ष हिराकाजी महर्जनले गर्दै हुनुहुन्छ भने सबै तिनवटै जिल्लामा सदस्यहरू, उपाध्यक्षहरू, सचिवज्यूहरू र कोषाध्यक्षज्यूहरू चाहिँ हुनुहुन्छ त्यहाँ र संयोजकहरू पनि हुनुहुनेछ।
एउटा प्रश्न हुन्छ, हजुरहरूको जानकारी सायद सबै आइसकेको छ होला। केही प्रश्न उब्जिएको चाहिँ यो पहिलेको वर्षहरूमा भन्दा यो वर्ष अलिकति फरक पाएँ यो इस्टर महोत्सव।
किनभने योभन्दा अघिल्लो वर्षहरूमा एउटा उल्लासमय ढङ्गले उपत्यकाव्यापी इस्टर महोत्सव मनाएको यो उपत्यकाव्यापी मण्डलीहरूले अहिले चाहिँ अलिकति थोरै र्यालीहरू पनि त्यो मात्रामा नदेखिएको, त्यसमाथि पनि भक्तपुर जिल्लामा गरिएको, यो यसको पछाडिको कारण के हो? कि अस्तिको जुन एउटा आन्दोलन भएको थियो, राजावादी जुन आन्दोलन भएको थियो, त्यसको प्रभावले यो निर्णय लिएको हो कि अथवा यो प्रकृतिको भएको हो कि के हो खास कारण चाहिँ?
अब मेरो विचारमा चाहिँ चाहिने इन्फर्मेसन गइरहेछ जस्तो लागेको छ, तर कतिजनाले पाउनु भएको छैन भने म यसै इन्फर्मेसनद्वारा हजुरहरूलाई आह्वान गर्न चाहन्छु, योचोटि बिहान घर नसुतौँ, सबैजना हामी भक्तपुरको ठिमी आउँ भन्ने मेरो चाहना छ र हाम्रो टिमको तर्फबाट पनि। र विशेष अध्यक्षज्यू आज तपाईँहरूको बिचमा उहाँ हस्पिटलको चेकअपको कारणले गर्दा आउन सक्नु भएन र हामी अरू यहाँ छौँ र अरू समितिकाहरू पनि आज नै काठमाडौँमा पनि प्रभुभोजको कार्यक्रम छ र भोलि बिहान भक्तपुरमा प्रभुभोजको कार्यक्रम भएको कारणले गर्दा कति संयोजकहरू यहाँ आउन सक्नु भएन। तर पनि मलाई लाग्छ हामी तिनवटै जिल्लाका संयोजकहरू, कोषाध्यक्षहरू काम गरिरहनु भएको छ र कसैलाई खबर पुगेको छैन भने हामी यही सञ्चारद्वारा आह्वान गर्न चाहन्छौँ। हामी सबैजना एक मन भएर यो भ्यालीको एउटा कार्यक्रम छ। अहिले भ्यालीको सबै पास्टर, अगुवा, विश्वासीहरू मिलेर सेलिब्रेसन गर्ने एउटा मात्रै कार्यक्रम छ। त्यो कार्यक्रम भनेको इस्टर कार्यक्रमै हो। त्यसले गर्दा यसलाई अहिलेको राजनीतिक माहौल अलिकति फरक हुँदै गर्दाखेरि पनि र नेपालको सरकारले काठमाडौँका कति क्षेत्रहरूमा यो सार्वजनिक भेला हुने बन्द गराइदिएको कारण जहाँ हामी भ्यालीको उत्सव हुने गर्थ्यो र विशेष विशेष स्थलहरूमा चाहिँ हामीलाई सरकारी तर्फबाट पनि भेला नहुन आह्वान गरिएको कारणले गर्दा काठमाडौँ, ललितपुर र भक्तपुरको अति नै नजिक पर्ने हामीले ठिमीमा नै हामीले ठुलो कम्पाउन्ड हेर्न गएनौँ, ठुलो क्षेत्र हेर्न गएनौँ, तर सबैलाई पाएक पर्ने प्रकारले हामीले यो प्लटिङको क्षेत्रमा भए पनि हामीले सबैलाई पाएक पर्ने क्षेत्रमा गरौँ भनेर भक्तपुरमा गरिएको छ। कतिजनाले भन्छन् यो चाहिँ भक्तपुरको कार्यक्रम हो, यो होइन, यो चाहिँ उपत्यकाको कार्यक्रम हो। हामी सबैजना मिलेर गर्नुपर्छ। यदि तपाईँहरू उत्साहित हुनुहुन्न भने येशू प्रभु बौरी उठ्नुभएको उत्सवमा उत्साहित बनाऊ, ठिमी जाउँ भन्ने पनि मेरो आह्वान छ। अब कतिजना चाहिँ उत्साहित हुनुहुन्न भने आजैदेखि उत्साहित गराउनका लागि म अनुरोध गर्दछु। हाम्रो प्रार्थना पनि भइरहनेछ। योचोटि हामीले चिठी पत्र गरेनौँ, किनभने अहिले डिजिटल एज भएको कारणले गर्दा हामीले डिजिटल रूपमा सबैलाई आह्वान गरेका छौँ। डिजिटल आह्वानलाई नै निमन्त्रणा मानिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
जस्तो यो ठुलो र्याली गर्दै हुनुहुन्छ, वर्षमा एकपटक उत्सव मनाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रो कोषाध्यक्षज्यूलाई पनि यसको आर्थिक व्यवस्थापन तपाईँहरूले कसरी गर्नु भएको छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको अगाडि कुनै पनि असम्भव छैन। उहाँले हरेक कुरा जुटाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामीसँग अहिलेसम्म आर्थिक केही मात्र हामीसँग उठेको छ भने गत सालको हामीसँग करिब करिब 4 लाख हाराहारीमा हामीसँग पहिलाको बाँकी रकम छ भने 1,20,13,000 भन्दा बढी हाम्रो त्यो ब्लड डोनेसनबाट आएको रकम छ भने अहिलेसम्म हाम्रो खातामा र हाम्रो क्यास आएको रकम भनेको चाहिँ 80,000देखि 1 लाखसम्म आएको छ। र यसलाई हामीले विश्वास गर्दछौँ। हाम्रो ललितपुर जिल्ला, काठमाडौँ जिल्ला र भक्तपुर जिल्लाको सबै कोषाध्यक्षहरू र सबै पास्टर, एल्डर, डिकन अगुवाहरू, सबै संयोजकहरू, सचिवज्यूहरू, अध्यक्ष, उपाध्यक्ष, सहअध्यक्षज्यूहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट स्वइच्छा भेटीहरू मण्डलीबाट उठाउँदैछन् र बिस्तारै आउने क्रम भइरहेको छ। अनि हामी आशा गर्छौँ त्यो बेलासम्म हाम्रो लागि चाहिने आर्थिक पूर्ण रूपमा परमेश्वरले जुटाउनुहुनेछ।
अनि यहाँले आह्वान पनि गरिदिनुहोस् न, त्यो विशेष व्यक्तिहरू मण्डलीलाई ल्याइदिनु।
अनि म विशेष गरी यो सञ्चार माध्यमबाट म यही अनुरोध गर्न चाहन्छु, गएको सालमा जसरी तपाईँले हामीलाई माया गरेर, प्रेम गरेर आफ्नै इस्टर महोत्सव ठानेर तपाईँले सहयोग गर्नुभयो आर्थिक क्षेत्रबाट, प्रार्थनाद्वारा र विभिन्न हृदयदेखि सहायता गर्नुभयो, त्यस्तै नै यो वर्ष पनि तपाईँहरूले हामीलाई आर्थिक क्षेत्रबाट अनि तपाईँको प्रार्थनाद्वारा साथसाथै तपाईँहरूको विभिन्न नैतिक समर्थनद्वारा हामीले सहायता गरिदिनुहुन्छ भन्ने आशा छ। र तपाईँको नजिक भएको जस्तै भक्तपुरमा हाम्रो पास्टर दावा लामाज्यू हुनुहुन्छ कोषाध्यक्षमा, र काठमाडौँमा हाम्रो पास्टर पाउल साकेज्यू हुनुहुन्छ भने ललितपुरमा हाम्रो पास्टर राजेश मगर हुनुहुन्छ। लगायत मलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चिठीमा क्युआर कोड भएको एउटा चिठी छ, तपाईँहरूलाई पठाएको छौँ र त्यहाँबाट तपाईँले क्युआर कोड गरेर पनि तपाईँले यो इस्टर महोत्सवको लागि तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। र हामी आशा गर्दछौँ तपाईँहरूले आफ्नै यो कार्यक्रम ठानेर तपाईँहरू हृदय खोलेर सहयोग गर्नुहुनेछ भन्ने म आशा गर्दछु।
अझ एउटा प्रश्न फेरि हाम्रो संयोजकज्यूलाई, विशेष गरी तपाईँहरूले वर्षमा एकपटक हरेक वर्ष इस्टर महोत्सवको आयोजना गर्नुहुन्छ, यसको मुख्य सन्देश नेपालीहरूलाई के दिन चाहनु खोज्नु भएको खासमा?
पहिलो त येशू प्रभु बौरी उठ्नुभयो भन्ने सन्देश हो। येशू प्रभुले महान आज्ञा दिनुभएको कुरा चाहिँ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने महान आज्ञा उहाँले दिनुभएको हो। यो महान आज्ञा चाहिँ येशू क्रिस्टको पुनरुत्थानसँग सम्बन्धित छ। येशू प्रभुले त्यो महान आज्ञा सँगै उहाँ पुनरुत्थान हुनुभएको येशूको प्रभुत्वको घोषणा गर्ने समय हो यो। यसले गर्दा सारा सृष्टिले येशूको नाउँमा घुँडा टेक्नु र प्रत्येकले चाहिँ आफ्नो मुखले चाहिँ येशूलाई प्रभु स्वीकार गर्नको लागि चाहिँ सबैजनाले सुन्नुपर्ने हुन्छ। दुईटा कुरा, एउटा कुरा चाहिँ जति पनि क्रिस्चियनहरू छौँ हामी चाहिँ येशू प्रभु मेरो निम्ति मृत्युबाट बौरी उठ्नुभयो भनेर हामीले उत्सव मनाउँदैछौँ भने अरू धेरैजनाको लागि चाहिँ येशू बौरी उठ्नुभएको सुसन्देश सुन्ने मौका पनि हुनेछ। अरू कारण हाम्रो केही छैन, कुनै राजनीतिक कारण होइन। यो चाहिँ येशू प्रभु मृत्युबाट बौरी उठ्नु भएको उत्सव क्रिस्चियनहरूको लागि मौका, सुसमाचार नसुनेकाहरूको लागि, यो दुईटा उद्देश्य राखेर वर्षै पछि गरिँदै गरिएको छ।
ललितपुर संयोजक पनि हुनुहुन्छ, ललितपुरबाट कसरी सहभागी हुँदै हुनुहुन्छ र अलि आह्वान पनि ललितपुरका मण्डलीहरूलाई पनि आह्वान गरेर यहाँले केही शब्द राखिदिनुहोस् न।
हस्, धेरै धन्यवाद छ। सम्पूर्ण ललितपुर जिल्लाभित्र रहनुभएका मण्डलीका आदरणीय व्यक्तित्व अगुवा पास्टरज्यूहरूलाई यसपालि हाम्रो इस्टर भव्य प्रकारले सदाझैँ हुँदैछ। यसकारण तपाईँहरू अन्यल नहुनुहोला, हामी सबैको लागि हो। अनि यो साझा कार्यक्रम भएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर यसपालिको इस्टर महोत्सवलाई पनि हामी एकदमै हर्ष उल्लास साथ हामी गर्नेछौँ र त्यसको लागि हामी सम्पूर्ण ललितपुरकामा रहेका 400 भन्दा मण्डलीहरू सहभागी भइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रै कार्यक्रम हो। हामी वर्षमा यो सामूहिक प्रोग्राम जहिले पनि गर्ने गर्छौँ। यो कुनै पनि व्यक्तिको स्वार्थ र कुनै पनि व्यक्तिको लाई उचाल्ने होइन, ख्रिस्ट येशूलाई उचाल्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हामी हृदयमा चाहिँ तिक्तता होइन, मनमा सानो कुरा राखेर हामी अगाडि नबढौँ, एकले अर्कालाई सपोर्ट गरौँ र हाम्रो सामाजिक कार्यक्रम, हाम्रो सामूहिक कार्यक्रम भएको हुनाले एकले अर्कालाई सपोर्ट गरौँ म भन्न चाहन्छु। साथै हामी ललितपुरबाटको यसपालिको र्याली हामीले धेरै अघि हाम्रो संयोजकज्यूबाट पनि हामीले सुनिसकेका छौँ कि हामी जति पनि ललितपुरमा भएका ग्वारको पूर्वको बाहेक यदि जति पनि हामी यता यो साइड यो सातो बाटो, एकान्त कुना, बल्खुदेखि लिएर यदि जति पनि हाम्रो यो पाटनदेखि लिएर हामी जति पनि मण्डलीहरू छन्, हामी सबैजना ठिक 7 बजे जडीबुटी अर्थात् जडीबुटीको पुल क्रस गर्ने बित्तिकै एउटा पेट्रोल पम्प छ, त्यहाँनिर हामी भेला गर्नेछौँ अथवा हामी भेला हुनेछौँ। हामी तपाईँहरूलाई त्यहाँ हामी कुर्नेछौँ र त्यसबाट हामी र्याली गरेर धन्य धन्य 30 देखि 45 मिनटको वाकिङ डिस्टेन्समा हामी कार्यक्रम स्थलमा पुगेर यसपालिको कार्यक्रमलाई हामी सफल बनाउनेछौँ। यसकारण म फेरि पनि भन्न चाहन्छु, जति पनि ललितपुर जिल्लाभित्र रहेका मण्डलीहरू छन् सबैजनालाई यस कार्यक्रममा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा प्रश्न अन्तिममा, यो अस्तिको एउटा त्यो राजावादीहरूको आन्दोलन अथवा राप्रपाको आन्दोलनमा पनि कतिपय मानिसहरू घुसपैठ भएर अलिकति माहौल खलबलाउने परिस्थिति सिर्जना गरेको अवस्था पाएका थियौँ। हजुरहरूले भन्नुभयो हामीले विभिन्न निकायहरूलाई खबर गरेका छौँ भन्नुभयो, तर त्यो र्यालीमा जब अहिलेको माहौलमा हेर्नु पर्दाखेरि अहिले त्यहाँ एक किसिमले त्यो खालको परिस्थिति सिर्जना नहोला भन्न सकिँदैन। मानिसहरूको घुसपेट, विभिन्न राजनीतिक पूर्वाग्रह राखेर मानिसहरूको त्यहाँनिर केही दखल दिन सक्ने अवस्था पनि हुनसक्छ, त्यो सम्भावनाको कुरा हो। त्यसकारण त्यसका लागि हजुरहरूको तयारी, पूर्व तयारी, त्यसै गरी सुरक्षा निकायहरूको प्रतिबद्धता के छ? विशेष गरी अल्पसङ्ख्यक धार्मिक समुदायप्रति राज्यको त्यति धेरै चिन्ता चासो हुँदैन सहभागितामा, त्यसको लागि चाहिँ अहिलेको माहौललाई हेर्दाखेरि कतिको तपाईँहरू यो र्यालीलाई र कार्यक्रमलाई लिएर उहाँहरूको प्रतिबद्धता अनि पूर्व तयारी के छ यो सुरक्षाको विषयमा लिएर?
हजुर, हामीले विशेष गरी सुरक्षा निकायकोमा गएर हामीले विभिन्न निवेदनहरू हामीले दिइसकेका छौँ। अघि नै हाम्रो संयोजकज्यूले पनि भनिसक्नु भएको छ। अनि उहाँहरूको प्रतिबद्धता छ जति सक्दो हाम्रो तर्फबाट काठमाडौँमा पनि आन्दोलन भएको कारणले गर्दाखेरि सुरक्षा निकाय अलिक कम हुनसक्छ, तर हामी तपाईँहरूलाई नै प्रायोरिटीमा राखेर तपाईँहरूलाई जति सक्दो तपाईँहरूलाई सुरक्षा दिनेछु भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ भने हामी आफैले पनि भित्री तयारी गरेका छौँ। हामी पहिलाको भन्दा अलिक बढी भोलिन्टियरहरूलाई हामीले परिचालन गर्छौँ र हामी हाम्रो मानिसहरूको बिचमा जुन र्यालीमा चाहिँ विभिन्न व्यक्तिहरू जो घुसपेटका कुराहरू हुन्छन् ती कुरा नहुनको लागि हामी एकदमै सतर्क भएर हाम्रो भोलिन्टियर साथीहरूलाई हामीले उहाँहरूलाई चाहिँ तालिम दिएर उहाँहरूलाई विशेष गरी कसरी हुन्छ परिचालन गर्ने, पहिलाको भन्दा अलिक बढी मात्रामा भोलिन्टियर परिचालन गर्ने हामीले योजना बनाएर अगाडि बढाएका छौँ र त्यही अनुसारको तयारी भइराखेको छ।
एउटा प्रश्न छ सहयोगीज्यूलाई, यो राष्ट्रको प्रमुखहरू आउँछ भने कहिले पनि आएको देखिएन होइन, यत्रो ठुलो कार्यक्रम गरिन्छ, सरकार प्रमुख होइन, राष्ट्रको प्रमुखलाई चाहिँ तपाईँहरूले निम्ता नदिएको हो कि उहाँहरू नआउनु भएको हो कि नचाहेको हो कि के हो सर? प्रश्न पार्नु त।
अब जब सरकारको मान्छे र राजनीतिक पार्टीको मान्छे आउँछ, प्रोग्राम अलिकति राजनीतिकमय हुने भएको कारणले गर्दा।
सरकारको मान्छे कसरी राजनीति हुन्छ?
हजुर, होइन,
राष्ट्रको मान्छे आउँछ राजनीति हुन्छ? सरकारको त अभिभावक हो,
मैले बुझेँ, धन्यवाद तपाईँको कन्सर्नको लागि। यो धेरैचोटि प्रश्न आइरहेको कुरा हो, किन सरकारका मान्छेहरूलाई ल्याइँदैन भन्ने विषय
प्रधानमन्त्रीले राष्ट्रपति ल्याउन सक्ने, राष्ट्रपति त चाहिँ अभिभावक हो सबै धर्मको।
मैले बुझेँ, हामीले बुझेका छौँ यो बेला।
पहल गर्नु भएन त्यसो भए तपाईँलाई पहल गर्नु भएन।
हजुर हजुर, हामीले पहल गरेनौँ, किनभने अहिलेसम्मको हाम्रो एउटा संस्कृति छ। संस्कृतिमा यसलाई कुनै पनि प्रकारको, यसलाई शुद्ध प्रकारको धार्मिक कार्यक्रमको रूपमा हामीले प्रकट गर्ने हो। यसलाई सरकारी र त्यसलाई चाहिँ अरू प्रकारको एउटा त्यो सरकारकै मान्छे लिएर आए पनि उहाँहरू राजनीतिक छवि भएका व्यक्ति भएको कारणले गर्दा कतै न कतै छवि आइ नै हाल्छ भए पनि त्यसले गर्दा त्यसको
राष्ट्रपति चाहिँ कुनै पनि राजनीतिक दलमा हुन्न सर, तपाईँलाई थाहा छैन राम्रो।
हजुर
राष्ट्रपति कहाँ हुन्छ र? दलमा हुन्न उहाँ।
होइन,
यो ल्याउन सकिन्छ कृष्ण, त्यो पहलै नगरेपछि त कहाँ आउँछ र?
हामीले राष्ट्रपतिलाई चिठी लेखेका छौँ। उहाँलाई चाहिँ हामीले शुभकामना सन्देश पठाउनका लागि हामीले चिठी प्रसारण गरिसकेका छौँ। तर त्यसको धेरै प्रकारको मोडालिटी सोडालिटी हुन्छ, तपाईँहरू पत्रकारहरू जान्नुहुन्छ। राष्ट्रपति आउँदा त्यसको सुरक्षा अर्कै हुन्छ, स्टेजको व्यवस्था अर्कै प्रकारले गर्नुपर्छ र हाम्रो आत्मिक माहौल बिग्रन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेसम्मको इस्टरको संस्कृति अनुसार सरकारका मान्छेहरू र राजनीतिक मान्छेहरूलाई नल्याउने भन्ने प्रकारको स्पष्ट निर्णय छ र हामीले उहाँहरूबाट शुभकामना लिन चाहिरहेका छौँ। र कतिपटक हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीले पनि हाम्रो कार्यक्रमको लागि र त्यो दिनको लागि शुभकामना पनि दिनुहुन्न। त्यसले गर्दा हामीले त्यसको लागि पहिला पहल गर्छौँ। यदि राम्रोसँग वर्षैपछि शुभकामना दिनुभयो भने त्यसपछि हामीले पछि अर्को प्रोग्रामहरूमा ल्याउन सक्नेछौँ, किनभने उहाँहरू हामीप्रति धेरै बायसै हुनुहुन्छ। प्रधानमन्त्री बायस हुनुहुन्छ, राष्ट्रपति पनि बायस हुनुहुन्छ। त्यसले गर्दा हाम्रो आह्वान छ उहाँहरूलाई, यो इस्टर र गुड फ्राइडेको विषयमा यदि यो सुन्दै हुनुहुन्छ भने उहाँहरूले हामीलाई शुभकामना दिनुहोस्। येशू प्रभु मारिनु भएको सानोतिनो कुरा होइन, सारा मानिस जातिको लागि, राष्ट्रपति र प्रधानमन्त्री देशका मानिसहरूको लागि पनि येशू प्रभुले जीवन दिनुभएको उत्सव हो। येशू प्रभु बौरी उठ्नु भएको चाहिँ सबैले मुक्ति पाउन् र उद्धार पाउन् भन्नको लागि हो। यो चाहिँ नेपालको राष्ट्रपतिको लागि पनि हो, प्रधानमन्त्रीको लागि पनि हो, नेपाली जनताको लागि पनि हो। त्यस कारणले गर्दा हाम्रो आह्वान यसैबाट शुभकामना दिनुभयो भने, छुट्टी दिनुभयो भने त अझै सेलिब्रेसन हुन्छ, छुट्टी नदिए पनि योचोटि सेलिब्रेसन गर्न एउटा हामीलाई शुभकामना दिनुहोला। अर्कोचोटि कमसेकम यो होइन, हामीले पहल गरिरहेछौँ, हामीले प्रधानमन्त्रीलाई पहल गरेका छौँ, हामीले राष्ट्रपतिलाई पहल गरेका छौँ, हामीले संस्कृति मन्त्रीलाई पहल गरेका छौँ, हामीले गृहमन्त्रीलाई पहल गरिराखेका छौँ र हामीले एनटिसी र एनसेलमा रिङटोन बजाउने विषयमा पहल गरिराखेका छौँ।
बोलाउँदै नबोलाउने अनि छुट्टी मागेर कसरी
हामीले पहल नगरेको होइन, देशको लागि हामीले पहल गरेका छौँ। म आफै पनि 26-27 वर्षदेखि लगातार रूपमा सरकारमा प्रत्येकचोटि पहल गरिराखेको व्यक्ति हो। त्यसले गर्दाखेरि हामीले गरेको पहल अनुसार काम भएको छैन, त्यो हामीलाई थाहा छ, तर हामीले पहल नगरेको भन्ने चाहिँ होइन, हामीले पहल गरिराखेका छौँ।
पहल गर्दा गर्दा अनि के अरे काठमाडौँबाट निकालेर भक्तपुर पुग्ने अवस्था आयो।
हामी पुगेका होइनौँ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, कैयौँ वर्षदेखि भक्तपुरका दाजुभाइहरू चाहिँ केही कुरा नगर्ने, कनकन नगरिकन उहाँहरू प्रत्येक समय काठमाडौँमा आउनुभयो। त्यो बेलामा कसैले टाढा भयो भनेर कसैले भनेन, भक्तपुरको लागि टाढा भयो भन्ने कुरा भएन। अहिले हामी एकचोटि जाँदैछौँ भक्तपुरमा, किनभने राजनीतिक पहल छ, राजनीतिक अवस्था बिग्रिराखेको छ, मानिसहरू डराइरहेका छन्, तर पनि भक्तपुरले आह्वान गरिराखेको छ, हामी होस्ट गर्न तयार छौँ भन्दा हामी काठमाडौँ, ललितपुर र भक्तपुरका सबैजना नै हामी भक्तपुर जाँदैछौँ। मैले भन्छु फेरि भक्तपुर भन्ने बित्तिकै पुरानो भक्तपुर सम्झना आउला। भक्तपुर भनेको अहिलेको ठिमी हो। कोटेश्वरको तपाईँ जडीबुटीबाट 2.5 किलोमिटरदेखि 3 किलोमिटरको दूरी एकदम नजिक छ। त्यसले गर्दा हामी बजारको मुटुमै छौँ। तपाईँले नक्सामा म्यापमा हेर्नुभयो भने त्यो जुन काठमाडौँको भ्यालीबाट तपाईँले भक्तपुरको ठिमी चाहिँ मेन टाउनमै देखिन्छ। त्यसले गर्दा हामी सबैको लागि चाहिँ यो काठमाडौँ, ललितपुर र भक्तपुरको लागि एउटा सेन्टर पनि हो। हामीले थाहा नपाएर मात्रै होला, त्यो सेन्टर हो, सबैलाई सेन्टर पार्ने ठाउँमा हामीले आह्वान गरेका छौँ। हामी निक्लेर भागेर गएको चाहिँ होइन।
परमेश्वरलाई धन्यवाद होस्। यो नेपालभरि मात्र नभएर विश्वभरि भएका सम्पूर्ण इसाई समुदायले सबैको सार्वजनिक रूपबाट गरिने एक मात्र कार्यक्रम पुनरुत्थान महोत्सवलाई भव्य र सभ्य तरिकाले सफल पारौँ। कोही पनि त्यस दिन अघि संयोजकज्यूले भनिसक्नुभयो, कोही पनि नसुतौँ र सबैजना ठिमीमा हुने पुनरुत्थान महोत्सवमा उपत्यकाका सबै मण्डली सहभागी हौँ। धन्यवाद।
हुन्छ, सर्वप्रथम प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। र म यहाँ केही भन्न गइरहेको छु। ललितपुर जिल्लामा यो गुड फ्राइडेको जुन दिन पारेर हामीले ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ। ललितपुरमा दुई ठाउँमा राखेका छौँ। अनि यहाँ खुमलटारभन्दा अलिकति माथि भनौँ सुनाकोठीमा चाहिँ सालोम बप्तिस्ट मण्डलीले आयोजना गरेका छौँ र त्यो चाहिँ शुक्रबारको दिनमा बिहान 8 बजेबाट लगभग 12 बजेसम्म हामीले त्यो योजना ब्लड डोनेसनको योजना गरेका छौँ। अनि यसमा जति सक्दो तपाईँहरूलाई परेको खण्डमा यस कार्यक्रममा हजुरहरू सहभागी हुन सक्नुहुन्छ र रक्तदान गर्नु सक्नुहुन्छ भन्ने मैले यही आह्वान गर्न चाहेँ। अरू हाम्रा अग्रज आदरणीय गुरुबाहरूले भनिसक्नुभयो, त्यसलाई म दोहोऱ्याउन चाहिनँ। हुन्छ, धन्यवाद।
र यो चाहिँ कार्यक्रम चाहिँ अब समावेशी कति छ, कतिले के हुन्छ भने यो चाहिँ एनसिएस र एनसिएफको मात्रै भयो सहभागिता बोर्डहरूमा र निर्णायक बिन्दुमा त्यहाँ छन् भन्छ, अरू चाहिँ छैन भन्ने कुरो जस्तो सुनिन्छ। यो के हो, क्लियर पारिदिनु न।
अब यहाँ मैले भन्नु हुन्छ कि हुँदैन, नेपालमा एनसिएफ र एनसिएस बाहेक अरू छैनन् भन्न मिल्छ मिल्दैन कुन्नी, तर भनौँ कि नभनौँ थाहा भएन। तर पनि इस्टर र्याली चाहिँ एनसिएफ एनसिएसको होइन, यो चाहिँ नेपालको मण्डलीहरूको, विशेष गरेर भ्यालीका मण्डलीहरूको। तपाईँले लिस्टमा हेऱ्यो भने सबै खाले व्यक्ति तपाईँले देख्नुहुन्छ। अब भन्नेलाई त जे भने नि भयो, दिल्लीराम आएपछि एनसिएसमा आयो भयो भन्नु होला, तर मैले छोडिसकेको एनसिएस, अब म महासचिव होइन, कार्यकारी होइन, म त सेरेमोनियल सदस्य भनेको सेरेमोनियल हो।
सदस्यभन्दा बढी पावर लाग्छ नि त्यसमा त।
कार्यकारी हाम्रो महासचिव हुनुहुन्छ एनसिएसको चाहिँ। त्यसले गर्दा यो दोष लाउने गरेर दोष लाउने काम नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
प्रश्न उठेको सोधेको मात्र हो।
धेरै धन्यवाद। यो चाहिँ उपत्यका व्यापी हो र हामीले कैयौँ कुराहरू चाहिँ यो दर्ता भएको संस्था चलाउन पर्दाखेरि कतिचोटि हामीले भित्री कुराको लागि चाहिँ हामीले कतिचोटि गऱ्यौँ होला, तर बाहिर जे हुन्छ पब्लिकली रूपमा सबै यो उपत्यका व्यापी नै हुन्छ यो सबै मण्डलीको। मैले एउटा कुरा भन्न विशेष जस्तो लाग्यो, विगत 2 वर्षभित्रमा चाहिँ यो इस्टर महोत्सवले चाहिँ एउटा ब्लड डोनेसनको रेकर्ड राखेको छ। एकै दिन सबैभन्दा धेरै रगत दिने समूहको रूपमा नेपाल रेडक्रस सोसाइटीबाट हामीले प्रमाणपत्र पाएका छौँ र यो वर्ष पनि हामीले सप्ताहव्यापी कार्यक्रम आयोजना गरेका छौँ। भ्यालीको कुनै पनि ठाउँमा तपाईँहरूले रक्तदान गर्दै गर्दाखेरि यो उत्सवको नाउँमा गर्नुभयो भने यो चाहिँ कलेक्सन हुन्छ र एउटै नामबाट हुन्छ। गत वर्ष 800 समथिङ भइराखेको छ, यो वर्ष हाम्रो 1200 कटाउने योजना छ। त्यसले गर्दाखेरि तपाईँहरू सके भने चाहिँ कार्यक्रम स्थलमै आउनुहोस्। योचोटि यति यति भव्य प्रकारले प्रोग्राम सबै बाहिर हुन्छ, तर रक्तदानको कुरा र मेडिकल क्याम्प सबै कुरा चाहिँ भित्र हुन्छ, घरभित्र नै हुन्छ। त्यसले गर्दा राम्रो व्यवस्था छ र रक्तदान दिनेहरूलाई हिँड्दै गर्दा गाह्रो होला भनेर पहिले नै खाना खुवाएर बल्ल रक्तदान गर्ने भन्ने प्रकारको अलि सिस्टमेटिक पनि छ र प्रत्येक रक्तदान गर्नेहरूलाई उत्साहको र सम्झनाको स्वरूप एक एकवटा कप पनि हस्तान्तरण गर्ने प्लानिङ छ योचोटि चाहिँ। त्यसले गर्दा नछुट्नु होला, सम्झना राख्नु होला। यो चाहिँ उपत्यकाव्यापी इस्टर महोत्सवको कार्यक्रम हुनेछ। हाम्रो सामाजिक काम पनि हो। येशू प्रभुले हाम्रो निम्ति रगत दिनुभयो, जीवन दिनुभयो, हामीले नयाँ जीवन पायौँ। हामीले मान्छेलाई त जीवन दिन सक्दैनौँ होला, तर बिमारीहरूलाई, रगत नभएकाहरूलाई हामीले रगत दिन सक्छौँ। यो हाम्रो सामाजिक काम हो। त्यसमा पनि सबै क्रिस्चियन समुदायहरू सहभागी भइदिनु हुन म विशेष अनुरोध गर्दछु। मैले भर्खर मात्रै जानेको कुरा, तपाईँको शरीरले मेरो शरीरले 3 महिनाभित्रमा चाहिने रगत उत्पादन गर्छ। यदि हामीलाई रगतको बिमारी छैन भने, अथवा हामीलाई सुगर छैन, मुटुको समस्या छैन, अथवा रक्त दिन मिल्छ भने, त्यसले गर्दा 3 महिनामा हाम्रो रगत रिस्टोर हुने भएको कारणले गर्दा हामीले जति रगत दिए पनि खासै फरक पर्दैन। त्यसले अरूले जीवन पाउँछ, हामीलाई केही कुरा गर्दैन। नयाँ कुरा चाहिँ भर्खर डक्टरबाट सुनेको, रक्तदान गरिरहनेहरूलाई कोलेस्ट्रोलको समस्या हुँदैन अरे भन्ने पनि सुनेको छु। त्यो चाहिँ सबैको लागि झन् उत्साह हुन्छ जस्तो लाग्छ। म डक्टर होइन, मेरो नाम दिल्लीराम हो। आरलाई सानो बनाएर डक्टर बन्न चाहन्न, तर म चाहिँ दिल्लीराम मात्रै हो। अर्कै डक्टरले भनेको कुरा मैले तपाईँलाई भने, गल्ती छ भने माफ गर्नु होला। अब डक्टरहरूको विचार चाहिँ मैले भन्न मिल्ने थिएन भनिहालेँ मैले। माहौल भएन, धेरै मानिसहरूले थाहा पाएनन् भन्ने उद्देश्यले तपाईँहरूकै इनिसिएटिभमा, विशेष हाम्रो दिनेश भाइको नेतृत्वमा यसरी तपाईँहरू आइदिनु भयो। सबै पत्रकारहरू धेरैलाई देखेको छु मैले, सबै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा यी एथेन्टिक पत्रकारहरूले दिएको इन्फर्मेसनलाई तपाईँले थाहा गरेर र्यालीमा सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कोही आउनु भएन भने पनि हामी तयार छौँ तपाईँलाई जानकारी दिनलाई, कन्टेन्ट दिनलाई। कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँले भनेको ठाउँमा आएर इन्फर्मेसन प्रवाह गर्नका लागि तयारी छौँ। प्रभुले हामीलाई पनि आशिष दिनुभएको छ, तपाईँलाई पनि आशिष होस्।